साथीहरू, आज बिहान बिहानै कुलमान घिसिङले एउटा पोस्ट गर्नुभएको थियो। त्यसमा उहाँले स्पष्ट भन्नुभएको छ कि विगत लामो समयदेखि डेडिकेटेड एन्ड ट्रङ्क लाइन विद्युत प्रयोग गरे बापत नेपालका धेरै उद्योगहरूले चाहिँ विद्युतको महसुल तिर्नु भएको छैन। उहाँहरूले चाहिँ रेगुलर विद्युत तिर्ने चाहिँ तिरिराख्नु भएको छ अरे, तर उहाँले जुन प्रिमियम महसुल बापतको बक्यौता रकम तिर्नुपर्ने थियो, जुन डेडिकेटेड एन्ड ट्रङ्क लाइन प्रयोग गरे बापत उहाँले तिर्नु भएको छैन। जति बेला नेपालका गरिब जनताहरू 18-18 घन्टासम्म पनि उहाँहरू घरमा बिजुली हुन्थेन, बिजुली प्रोभाइड गरेको थियो, प्रयोग गरिरहेको छ आफ्नो घरमा चाहिँ। हामीले 6 महिनाभन्दा माथि विद्युतको महसुल तिरेन भने, 6 महिनासम्म तिरेन भने सातौँ महिनामा आएर हाम्रो विद्युतको लाइन काटिन्छ कि। म के भन्छु भने आजभोलि चाहिँ यति धेरै अहिले कुलमान घिसिङको भनाइअनुसार चाहिँ उहाँले फेसबुकमा लेख्नु भएको छ, उहाँको दुःख देखिन्छ उहाँको फेसबुक स्ट्याटसमा। किनकि आजभोलि धेरै सोसियल मिडियाका जति पनि मिडियाहरू हुनुहुन्छ उहाँलाई चाहिँ विद्युत कटौती गर्दाखेरि नेपाल सरकारलाई चाहिँ यति रुपियाँको नोक्सानी भएको छ, हरेक दिनको यति नोक्सानी भएको छ, मजदुरलाई यति नोक्सानी भएको छ भनेर उहाँहरूले धेरैले कुलमान घिसिङमाथि चाहिँ मिडियाद्वारा चाहिँ उहाँलाई चाहिँ अलिकति दबाब दिइराख्नु भएको छ अरे। बिचरा कुलमान घिसिङ पनि के गर्नुहुन्छ र अब? कुलमान घिसिङले आफ्नो काम एकदमै राम्रोसँग गरिराख्नु भएको छ। उहाँ जस्तो नेता पाउने हामी भाग्यमानी नै हो। अहिलेसम्म कसको दम थियो र यस्ता यी उद्योगपतिहरूलाई सिधै लाइन काट्ने कसको दम थियो? यहाँ अगाडि त कसैले लाइन काटेको थिएन। यहाँ पहिले पनि थियो ऊर्जा मन्त्री, कसले पनि लाइन काटेको थिएन, आजभोलि आएर किन काट्यो त? त्यही भएर म के भन्न चाहन्छु भने यदि जति पनि सञ्जाल फेसबुक सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ मिडियाहरू, उहाँले पनि अलिक कुलमान घिसिङलाई सपोर्ट गरिदिनु पर्यो। किनकि यस्ता नेता हामीले बिरलै पाउँछौँ जो जनताको हितको लागि कार्य गर्छ। फेरि कुलमान घिसिङले के भन्नुभएको छ भने यदि उद्योगपतिहरूले चाहिँ उद्योगपतिलाई पिर मर्का परेको छ भने उहाँले कानुन मार्फत पनि आफ्नो हक हितको लागि लड्न सक्छ पनि भनिदिएका छन्। यहाँमा धेरै मान्छे के नै भन्न सक्छ र? धन्यवाद।